देखि हजुरहरू कुक भिजामा आउँदै हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि। हजुरहरू काम नजानिकन आउँदै हुनुहुन्छ भने जापानमा धेरै दुःख पाइन्छ। अहिलेको स्थितिमा काम पाउने स्थिति छैन जापानमा। जापानमा डुप्लिकेट सर्टिफिकेट बनाएर अनि डुप्लिकेट पेपरहरू बनाएर 12 लाख रुपियाँ पैसा तिरेर जापानमा आउनुभएको अधिकांशले अहिले काम पाउनु भएको छैन। काम जानेकाले पनि अहिले जापानमा काम पाउन एकदम गाह्रो छ। बुझेर आउनुहोला है। अनि यहाँ नेपालमा 12 लाख रुपियाँ दिइसकेपछि यहाँ आइसकेपछि मैले त तिमीलाई काम सिकेर आउन भनेको, काम नसिकी किन आएको भनेर साहुहरूले भन्छन्। अधिकांश साहुहरू चाहिँ 12 लाख पैसा लिने अनि काम नदिने। अनि त्यसपछि नेपालबाट चाहिँ नि आउँदाखेरि चाहिँ जुन रेस्टुरेन्टमा आउनु भएको त्यो रेस्टुरेन्ट उस्तै परे यहाँ एयरपोर्टमा झरिसकेपछि त्यो रेस्टुरेन्ट नहुन सक्छ। अहिले धेरैजना नेपालीहरूको जापानमा बिचल्ली भएको छ, स्पेसली कुक भिजामा आउँदाखेरि। अनि इन्डियामा हजुरहरूले काम गर्नुभएको छ भने त्यति गाह्रो हुँदैन। नेपालमा हजुरहरू चाहिँ अब चाहिँ गाडी चलाएर हिँड्ने, अनि ब्याङ्कमा चाहिँ केसियरको काम गर्ने, अनि डुप्लिकेट सर्टिफिकेट बनाउने, अनि जापान कुक भिजामा आउने, अनि जापान कुक भिजामा आइसकेपछि यहाँ आएर चाहिँ नि दुःख पाउने, मानसिक तनावमा जाने धेरै नेपाली भाइ बहिनीहरूको भएको छ अहिलेको स्थितिमा है। तपाईँहरू यदि मैले भनेको मान्नुहुन्छ भने काम नसिकिकन जापान कुक भिजामा नआउनुहोला, हजुरहरूले धेरै दुःख पाउनुहुनेछ है। अनि यहाँ फेरि जुन रेस्टुरेन्टमा गयो त्यही रेस्टुरेन्टमा नयाँ भएर काम गर्नुपर्छ जापानमा है। अनि त्यसपछि फेरि यहाँ चाहिँ यहाँका साहुहरूले जो 1,80,000 रुपियाँ तलब लेखेको हुन्छ नि सर्टिफिकेटमा, कन्ट्र्याक्ट पेपरमा, त्यो 1,80,000 तलब चाहिँ दिँदैनन्, त्यो कन्ट्र्याक्ट मात्रै हो। नेपालबाट आउँदाखेरि हजुरहरूले एकदम बुझेर आउनु होला। आए पनि 1,80,000 भनेको यहाँ भिजा लाउनलाई जापान सरकारले मिनिमम तैँले कुनै कामदार ल्याइस् भने 1,80,000 तिर्नुपर्छ भनेर भनेको छ। त्यो कन्ट्र्याक्ट पेपर नबनाउँदासम्म यहाँबाट चाहिँ नि भिजा झर्दैन, हजुरहरूको सिओई झर्दैन। अनि सिओई यहाँबाट दिइसकेपछि काठमाडौँबाट हजुरहरू भिजा लाएर आउने हो। कुक भिजामा आउँदाखेरि हजुरहरूले कुनै अब चाहिँ नि यहाँ जापानमा चाहिँ जापानबाट फेरि कुक भिजामा कुनै मेन पावरलाई त्यो भिजा चाहिँ जाँदैन। तपाईँहरूले कुनै काकाको छोरो, मामाको छोरो, काकाकी छोरी कसको रेस्टुरेन्ट छ भनेर सम्पर्क गरेर आउने हो। यहाँ आइसकेपछि तपाईँलाई त्यो साहुले काम नदिन पनि सक्छ। धेरै साहुहरूले चाहिँ काम नदिएर धेरैजना नेपालीहरूको अहिले बिचल्ली भएको छ है। बुझेर आउनुहोला, नबुझिकन नआउनुहोला। अनि यहाँ जापानमा आएर हजुरले पाउने भनेको जापानको अहिलेको स्थितिमा 80,000 सेलेरी पाए भाग्यको कुरो हो है। त्यो 80,000 तलब पाएपछि हजुरले खान पर्यो, बस्नु पर्यो, त्यसपछि चाहिँ नि आएको ऋण तिर्नु पर्यो है। अनि त्यो 80,000 नेपाली साट्दाखेरि 70,000 हुन्छ। 70,000मा हजुरले चाहिँ आउँदाखेरि 15-20 लाख रुपियाँ खर्च गरेर आउनुभएको छ भने त्यसको ब्याज महिनाको केही नभए पनि एकै रुपियाँमा त अहिले पाइन्न। 25-30 हजार महिनाको ब्याज भएपछि 70,000बाट 30,000 घटेपछि बच्यो कति? 40,000 बच्यो होला होइन? 40,000 बच्यो। 40,000बाट चाहिँ तपाईँले चाहिँ घर परिवार पाल्नुहुन्छ कि आएको ऋण तिर्नुहुन्छ कि है? नबुझिकन नआउनु होला। अनि जापानमा कुक भिजामा आउँदाखेरि के के सिप सिकेर आएपछि यहाँ दुःख पाइन्न, अनि उमेर कति वर्ष हुनुपर्छ, कति वर्षको एक्सपिरियन्स चाहिन्छ, यहाँ आएर गर्ने के के काम हो, यो सम्बन्धी सबै जानकारी हजुरहरूलाई चाहिन्छ भने मलाई चाहिँ पार्ट 2 भनेर कमेन्ट गर्नुहोला। मैले चाहिँ अर्को नयाँ भिडियो बनाउने छु। अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद। अहिले धेरैजना नेपालीहरूले चाहिँ दुःख पाउनु भएको छ, बुझेर आउनुहोला, नबुझिकन नआउनुहोला है त।